सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिमका दाना उद्योगीका गाडी छोड्न उच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्न पशु क्वारेन्टाइनको अटेरी, भारतीय क्वारेन्टाइनबाट स्वच्छताको प्रमाणपत्र ल्याउन आग्रह।
मसिनो चामलको माग बढ्दै गएपछि मुलुककै अन्न भण्डार मानिने कैलाली र कञ्चनपुर जिल्लाका राइस मिलहरू सकसमा। उपभोग र उत्पादनको तालमेल नमिल्दा वर्षेनी अर्ब बढीको चामल आयात हुँदै।
छनौट प्रक्रिया बिना कर्मचारी राख्न मिल्ने भएपछि टिम्बर कर्पोरेसन वर्षौंदेखि राजनैतिक कार्यकर्ता भर्ना गर्ने थलो बन्दै काठ तस्करीको सञ्जाल बनाउन आफू निकटका व्यक्तिहरू भर्ना गर्ने क्रम बढ्दो।
र कैलालीका सामुदायिक विद्यालयहरूको असुली नयाँ शैक्षिक सत्रको सुरुवातदेखि नै सुरु। कानून विपरीत भर्ना र अन्य विभिन्न शीर्षकमा शुल्क उठाइँदै नियमनकारी निकाय भने निरीह।
हेलो,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाई राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग तथा शुभचिन्तकज्यूमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्यानिकेतन धनगढीमा शैक्षिक सत्र 2075 का लागि कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने,
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको,
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको,
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको,
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क कैलाली विद्यानिकेतन, धनगढी 8 क्याम्पस रोड, शिक्षानगर। Phone number 091520499।
मेरो छोरीलाई स्कुल हाल्ने बेला पनि भइसक्यो। हुन त यो धनगढीमा धेरै स्कुलहरू छन्, तर कुन चाहिँ स्कुलमा पो भर्ना गर्ने होला?
ल भाउजू पनि छोटो समयमा प्रभावकारी बन्न सफल धनगढी 4 बोटडाँडीमा रहेको अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा भर्ना गर्नुहोस् के। मैले त आफ्नो छोराछोरीहरूलाई त्यही स्कुलमा भर्ना गरेको छु।
हजुर, सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षक वर्गमा नववर्ष 2076 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा नयाँ शैक्षिक सत्रमा नर्सरी प्ले ग्रुपदेखि कक्षा 10 सम्म भर्ना खुलेको जानकारी गराइन्छ। हाम्रा विशेषताहरू: आफ्नै सुविधा सम्पन्न भवन भएको, उच्च अनुशासन, विद्यार्थीको शिक्षण सिकाइ प्रभावकारी बनाउन नियमित मासिक परीक्षा सञ्चालन गरिने, पर्याप्त अतिरिक्त क्रियाकलाप गराइने, विज्ञान तथा कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको। सम्पर्क Oxford Universe Radix School, Dhangadhi 4, Boradandi, Kailali. Principal Lokraj Pant. सम्पर्क 091 415 117 र 9848 580 598।
दिनेश खबर अब विस्तारमा। आयातमा रोक लगाउँदै कैलाली भन्सारमा रोकिएका कच्चा पदार्थ बोकेका गाडी तत्काल छोड्न उच्च अदालत अन्तरिम आदेश दिए पनि कार्यान्वयन गर्न क्वारेन्टाइनले अटेरी गरेको छ। उच्च अदालत दिपायलको इजलास महेन्द्रनगरले दाना उद्योगीहरूका गाडी तत्काल छोड्न बुधबार नै आदेश दिए पनि कार्यान्वयन गर्न क्वारेन्टाइनले अटेरी गरेको हो। पशु क्वारेन्टाइन चेकपोस्ट धनगढ़ीले कच्चा पदार्थ ल्याउँदा भारतको स्वच्छताको प्रमाणपत्र माग्दै 16वटा कच्चा पदार्थ बोकेका ट्रकहरू भन्सारमा रोकेको थियो। क्वारेन्टाइनको उक्त निर्णय विरूद्ध सुदूरपश्चिमका पोल्ट्री व्यवसायीहरूले उच्च अदालतमा रिट हालेका थिए। रिटमा बुधबार उच्च अदालतका न्यायाधीश धीरज बहादुर चन्दको एकल इजलासले कच्चा पदार्थ बोकेका 16वटै गाडीहरू तत्काल छोड्न अन्तरिम आदेश दिएको थियो। अदालतले कच्चा पदार्थको आवश्यक चेक जाँच गरी गाडी छोड्न आदेश दिए पनि पशु क्वारेन्टाइनले छोड्न अटेरी गरेको व्यवसायी विवेक भट्टले बताउनुभयो। क्वारेन्टाइनले अदालतले पनि आवश्यक चेक जाँच गरी गाडी छोड्न आदेश दिएकाले चेक जाँचका क्रममा भारतीय क्वारेन्टाइनको स्वच्छताको प्रमाणपत्र नभएको भन्दै गाडी छोड्न अटेरी गरेको उहाँले बताउनुभयो। उच्च अदालतको आदेशको पनि पशु क्वारेन्टाइनले अवज्ञा गरेको भन्दै अर्का व्यवसायी दिनेश लम्सालले गुनासो गर्नुभयो। यता पशु क्वारेन्टाइन गड्डा चौकीका प्रमुख विनय कुमार कर्णले भने कानूनी सल्लाह लिइरहेको भन्दै अहिले केही बोल्न मान्न भएन। गड्डा चौकीको क्वारेन्टाइन चेकपोस्ट कैलाली र दार्चुलामा पनि रहेको छ। डल्फिन आधुनिक दाना उद्योग, नवीन दाना उद्योग, वेस्टर्न फिड इन्डस्ट्रिज र विवेक फिड इन्डस्ट्रिजले क्वारेन्टाइन विरूद्ध रिट हालेका थिए। अदालतले सबै उद्योगीहरूले भारतबाट कच्चा पदार्थ ल्याउने अनुमति पनि लिइसकेको र आवश्यक कागजपत्र पनि बुझाइसकेकाले क्वारेन्टाइनलाई तत्काल गाडी छोड्न आदेश दिएको थियो। झण्डै 2 सातादेखि कच्चा पदार्थ भित्रिन नसकेपछि सुदूरपश्चिममा पोल्ट्री व्यवसाय नै संकटमा परेको भन्दै व्यवसायीहरू निराश हुन थालेका छन्। पशु क्वारेन्टाइन चेकपोस्टले 20 वर्षसम्म पनि लागू नभएको नियम सुदूरपश्चिमका व्यवसायीहरूका लागि मात्रै लागू गरेर भारतको स्वच्छताको प्रमाणपत्र माग्न थालेको छ। तर अन्य प्रदेशका नाकाहरूबाट भने निर्बाध रूपमा कच्चा पदार्थ आयात भइरहेको छ। दाना उद्योगीहरूले भारतबाट कच्चा पदार्थ ल्याउँदा भारतको स्वच्छताको प्रमाणपत्र ल्याउनु परे निकै समस्या हुने बताउँदै आएका छन्। त्यसका लागि दिल्ली जानुपर्ने हुन्छ भने एउटा गाडीको स्वच्छताको प्रमाणपत्र बनाउनका लागि मात्रै कम्तीमा 15 दिन लाग्ने गरेको व्यवसायीहरूले बताएका छन्।
कुनै छनौट प्रक्रिया बिना ज्यालादारीमा कर्मचारी राख्न मिल्ने भएपछि टिम्बर कर्पोरेशन वर्षौंदेखि राजनीतिक कार्यकर्ता भर्ती गर्ने थलो बन्दै गएको छ। The timber of corporation Nepal लिमिटेडको कर्मचारी सेवा शर्त नियमावली 2052 को संशोधन 2071ले स्थायी र करार सेवाका कर्मचारी भर्ना गर्दा प्रतिस्पर्धात्मक विधिबाट छनौट गर्नुपर्ने व्यवस्था गरे पनि ज्यालादारीका कर्मचारीको हकमा कुनै कुरा बोलेको छैन। तर कुनै खास कामका लागि ज्यालादारीका कर्मचारी एक वर्षमा 6 महिना र पछि पनि आवश्यक भएमा बढीमा 3 महिनामा काममा लगाउन सक्ने कुरा उल्लेख गरेको छ। तर सुदूरपश्चिममा भने पहुँचको आधारमा ज्यालादारीका कर्मचारी भर्ना गर्दै टिम्बर कर्पोरेशनलाई राजनीतिक कार्यकर्ता भर्ती गर्ने थलो बनाइएको छ। कर्पोरेशनमा केही समय पहिले मात्रै सुदूरपश्चिमकी उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टको निर्देशनमा ज्यालादारीमा भर्ना गरिएका कर्मचारी हाजिर लगाएर महिनैपछि पारिश्रमिक बुझिरहेका छन्। राजनीतिक शक्तिका आडमै वर्षौं पहिले ज्यालादारीमा नियुक्त गरिएका कर्मचारी पनि हाजिर लगाएर वर्षभरि नै तलब बुझिरहेको आरोप लागेको छ। वर्षमा बढीमा 6 महिनाका लागि नियुक्त गरिने ज्यालादारीका कर्मचारी आवश्यक परेमा मात्र 3 महिना काम गर्न सक्ने कुरा नियमावलीमा भए पनि पहुँचका भरमा 2056-57 सालमा भर्ना गरिएका कर्मचारी समेत टिम्बर कर्पोरेशनमा रहेका छन्। उनीहरूमध्ये अधिकांशले शक्तिको भरमा काम नगरी वर्षभरि ज्यालादारी बापतको रकम बुझ्दै आएको बताइँदै आएको छ। तर टिम्बर कर्पोरेशन धनगढ़ीका प्रबन्धक अनिल राज पाण्डेले भने ज्यालादारीमा निश्चित समयका लागि नियुक्त गरेका कर्मचारीको अवधि बीचबीचमा थप्ने गरिएको बताउनुभयो। उहाँले कर्पोरेशनले सुरुमा 4 महिनाका लागि नियुक्ति दिने गरेकोमा अवधि सकिएपछि फेरि नियुक्त गरिने बताउनुभयो। वर्षौंदेखि एउटै व्यक्तिले ज्यालादारी गरिरहेको विषयमा भने पाण्डेले कार्य अनुभव र दक्षताका आधारमा पुनः काममा लगाउँदै आएको दावी गर्नुभएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्छ सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
नववर्ष 2076 सालको अवसरमा हामी हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत शुभचिन्तकज्यूहरूमा हार्दिक मंगलमय शुभकामना सहित यस श्री पञ्चोदय माध्यमिक विद्यालय धनगढीमा शैक्षिक सत्र 2076 का लागि नेपाली र अंग्रेजी दुवै माध्यममा सीमित सीटमा भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराइन्छ। भर्ना कार्यक्रम 2076 वैशाख 2 गतेदेखि, प्रवेश परीक्षा 2076 वैशाख 10 गते दिउँसो 11 बजेदेखि, साथै कक्षा 4 देखि कक्षा 9 सम्म नेपाली माध्यममा भर्ना लिइने र कक्षा नर्सरीदेखि कक्षा 9 सम्म अंग्रेजी माध्यममा भर्ना लिइने। प्रधानाध्यापक, श्री पञ्चोदय माध्यमिक विद्यालय, धनगढी 5, हसनपुर। फोन नम्बर 091412097, मोबाइल 9848426956।
नववर्ष 2076 साल आगमनको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थी एवं शुभचिन्तकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको समेत जानकारी गराउँछौं। प्रधानाध्यापक तथा फार वेस्ट सेकेन्डरी स्कुल परिवार, धनगढी उपमहानगरपालिका, जाई, कैलाली। फोन नम्बर 091526970।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। मुलुककै अन्न भण्डार मानिने कैलाली र कञ्चनपुर जिल्लामा सञ्चालित राइस मिलहरू भने सकसमा छन्। धान उत्पादनमा कमी नआए पनि सुदूरपश्चिमको बजारमा अहिले मसिनो चामलको माग बढ्दै गएपछि कैलाली र कञ्चनपुर जिल्लामा सञ्चालित राइस मिलहरू सकसमा रहेका हुन्। सुदूरपश्चिममा मोटो धान उत्पादन हुँदै आएको तर माग भने मसिनो चामल बढी भएकाले मोटो धान कुट्ने मिलहरू एकपछि अर्को गर्दै बन्द हुन थालेका छन्, जसले गर्दा कुनै समयमा जिल्लामै उत्पादित चामल बाहिरी जिल्ला समेत निर्यात गर्ने कैलालीमा भारतबाट वर्षेनी झण्डै अर्ब बराबरको चामल आयात भइरहेको छ। एक रिपोर्ट। कुनै बेला पश्चिम तराईका कैलाली र कञ्चनपुर जिल्ला मुलुककै अन्न भण्डार मानिन्थे, तर पछिल्ला वर्षहरूमा भने भारतबाट वर्षेनी ठूलो परिमाणमा चामल आयात बढ्दो क्रममा छ। धान उत्पादनमा कमी नआए पनि मसिनो चामलको माग बढ्दै गएकाले यहाँ उत्पादित धानले भने बजार पाउन छोडेको छ, जसले गर्दा झण्डै 100को हाराहारीमा रहेका राइस मिलहरू अहिले एकपछि अर्को गर्दै बन्द हुन थालेका छन्। राष्ट्रिय खाद्य उद्योगका सञ्चालक मनोज अग्रवाल।
त्यो राइस मिलको समस्या भनेको यो देशव्यापी समस्या हो, यहाँको मात्रै होइन। मसिनो धानको खेती धेरै कम हुन्छ, हुँदै हुँदैन। अब पहिला पहिला अलिअलि हुन्थ्यो पनि, अहिले त पटक्कै बन्दै नै भइसक्यो होइन। अब खपत हुन्छ सबै मसिनो चामल, उत्पादन हुन्छ जम्मै मोटो धान होइन। त्यसले गर्दाखेरि के भयो भने अहिले सबै इन्डियन चामल मात्रै आउँछ र यहाँको मोटो चामल चलाउने मिलहरू चाहिँ केही मिलहरू होइन, धेरै त बन्द भइसक्यो। दुई चारवटा पनि जेन तेन चलिरहेछन्, तिनीहरू पनि अब कहिले बन्द हुन्छन् थाहा छैन।
कैलाली कञ्चनपुरमा कुनै समयमा 100 भन्दा बढी ठूला साना राइस मिलहरू सञ्चालनमा थिए, तर अहिले भने सो संख्या घटेर 30-32मा सीमित भएको छ। कैलाली कञ्चनपुरमा एक दर्जनको हाराहारीमा ठूला राइस मिलहरू छन् भने 20को हाराहारीमा साना राइस मिलहरू सञ्चालनमा छन्। तर सुदूरपश्चिममा उत्पादन हुने धानहरूको बजार घट्दै गएपछि अहिले भारतबाट तयारीको चामलहरू आयात भइरहेको छ, जसले गर्दा मिलहरू बन्द हुने क्रममा रहेको बताउँदै बागेश्वर राइस मिलका सञ्चालक विजय जोशी।
समस्या के भयो भने चाहिँ उत्पादन बढी प्राय मोटो धानको भयो, एउटा प्रब्लम त्यो पनि भयो। अनि मान्छे मसिनो खान लाग्यो, इन्डियाबाट बढी आयात हुन लाग्यो, आयातले गर्दा पनि हो यहाँको मिलहरूमा समस्या पऱ्यो।
मोटो चामलको माग घट्दै गएपछि मसिनो चामलको माग बढ्न थालेको छ, जसले गर्दा चामलको आयात वर्षेनी बढ्दो क्रममा छ। कैलाली भन्सारको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72मा 70 करोड़, आर्थिक वर्ष 2072-73मा 78 करोड़, आर्थिक वर्ष 2073-74मा 82 करोड़ र आर्थिक वर्ष 2074-75मा झण्डै 1 अर्बको चामल आयात भएको छ। यो क्रम बढ्दै गएकाले वर्षेनी अरबौंको चामल आयात हुने देखिएको छ, जसले गर्दा राइस मिलहरू पनि बन्द हुने अवस्थामा पुगेका हुन्। यता भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि महाशाखा प्रमुख यज्ञराज जोशीको भनाई यस्तो छ।
बन्द हुने कारण के हो, तिमीहरूले त्यो हामीलाई समस्या भन्नु पर्यो। हाम्रो मन्त्रालयले के गर्न सक्ने हो र मेरो महाशाखाले के गर्न सक्ने, त्यो म रेडी छु। तर यो मिलवालाहरू आफैमा ठिक छन् कि छैनन् त? तिनीहरूले किन गएको वर्ष किसानको समर्थन मूल्यमा धान किन्न सक्दैन, मसिना चामल ल्याउँदैछौ? त मसिना चामललाई रोक्नको लागि नेपाल सरकार योभन्दा अगाडि लागेको हो। अहिले प्रदेश आइसकेपछि म स्वयं यो क्षेत्रको एउटा नागरिकको हैसियतले यसलाई बढाउनु पर्यो र तिमीले कमसे कम भारतबाट ल्याउने मूल्यमा धान किन्न अनि हामी प्रयास गर्छौं।
कञ्चनपुरमा 50,000 हेक्टर र कैलालीमा 70,000 हेक्टरमा धान खेती हुँदै आएको छ। औसतमा यहाँ धानको उत्पादकत्व 3.5 टन प्रति हेक्टर रहेको छ। कैलाली र कञ्चनपुरसँगै पहाड़ी जिल्लामा पनि धान खेती प्रशस्त गरिन्छ। यो तथ्याङ्कले सुदूरपश्चिम धान उत्पादनमा लगभग आत्मनिर्भर हुनुपर्ने हो, तर उपभोग र उत्पादनको तालमेल नमिलेर आयात बढ्दै गएको र त्यसको असर राइस मिलहरूमा पनि परेको हो। मोटो र मध्यम धानको उत्पादनलाई मसिनोले प्रतिस्थापन गर्न सके मात्रै आयात घट्ने देखिएको छ। उपभोक्ताले मसिनो धान नै रुचाउने र मोटो मात्रै उत्पादन हुने भएकाले अहिले आयात हुने क्रम बढिरहेको हो। फेरि मन्त्रालयका कृषि महाशाखा प्रमुख जोशी।
मसिनो चामलको डिमान्ड अलि बढ्यो। अब त्यो मैले हल्ला खल्ला मचाइदिएँ, एउटा प्रेस कन्फरेन्स पनि गराइदिएको थिएँ ताकि किसान पनि सचेत रहन्, व्यापारीहरूले पनि बुझुन् भनेर। अब यसको खेती गर्दाखेरिमा अलिकति भ्यालुमा डिफरेन्स थोरै भएको हुनाले किसान पनि अझ बुझिसकेको छैन अवस्था। सबै पोजिटिभ भयो भने धेरै छ चेन्ज गर्न सकिने ठाउँहरू र कोअपरेटिभले नै मिलिङ गर भनेको छु मैले त।
सरकारले मसिनो र बास्नादार धान उत्पादनका लागि अनुदान र प्रोत्साहन लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, तर उक्त कार्यक्रम वास्तविक कृषकहरूसम्म पुग्न नसकेको किसानहरूकै गुनासो छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
गत वर्ष लाभग्राही छनौटको प्रक्रिया थालेको जनता आवास कार्यक्रम दोस्रो आर्थिक वर्षको 3 महिना मात्रै बाँकी रहँदा पनि पूरा भएको छैन। गत वर्ष लाभग्राही छनौट समेत गर्न नसकेकोमा चालु आर्थिक वर्षको अन्त्यमा आएर कार्यक्रम कार्यान्वयनको तयारी भइरहेको छ। तर आर्थिक वर्षको अन्तमा आएर कार्यान्वयन भइरहेको कार्यक्रममा लक्ष्य अनुसारको काम भने नहुने देखिएको छ। यस वर्ष बजेट अभावको कारण देखाउँदै लक्ष्यको 17% घरको निर्माण कार्य थालिने भएको छ भने लाभग्राहीले घरलाई पूर्णता दिनका लागि फेरि अर्को वर्षसम्म कुर्नुपर्ने देखिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
जनता आवास कार्यक्रम अन्तर्गत कैलाली र कञ्चनपुरमा निर्माण हुने 900 घरका लागि गत वर्ष नै लाभग्राहीका आवेदन माग गरिएकोमा चालु आर्थिक वर्षको अन्तमा आएर कार्यान्वयनको तयारी थालिएको हो। एक आर्थिक वर्षसम्म लाभग्राही छनौट समेत नभएकोमा चालु आर्थिक वर्ष सकिन केही समय मात्रै बाँकी रहेका बेला कार्यान्वयनको तयारी थालिएको हो। जनता आवास कार्यक्रम कार्यान्वयन गरिरहेको प्रदेशको शहरी विकास तथा भवन निर्माण कार्यालय धनगढीका निमित्त प्रमुख भगवान प्रसाद अग्रवाल।
निर्वाचन क्षेत्रको बैठक दोस्रो बैठक भनौँ लगभग हिजो हाम्रो सक्यो। यसमा हामी संयोजकहरूबाट हामीले पहिला त यो अबको लागि हामीले जुन रकम छुट्याएको छ त्यो आधारमा हामी घरको संख्या यकिन गर्यौं। अब हामीसँग बजेट पनि कम भएको र समय पनि कम भएको हुनाले सकभर आएको बजेट सदुपयोग हो भन्ने हिसाबले बरु घर संख्या दूरी बढाएर भए पनि कृषि लेभलसम्म कमसेकम बनाउने हिसाबले घर संख्या बढायौं।
जनता आवास कार्यक्रम अन्तर्गत गत वर्ष कैलाली र कञ्चनपुरमा 450 का दरले लोपोन्मुख र विपन्न समुदायका 900 घर बनाउने लक्ष्य राखिएको थियो। त्यसका लागि दुवै जिल्लाबाट 12,000 बढी आवेदन समेत परेका थिए। तर लाभग्राही छनौटमा भएको ढिलाइका कारण गत वर्ष कार्यक्रम कार्यान्वयन हुन सकेको थिएन भने कार्यक्रम प्रदेश सरकार मातहत आएको पनि महिनौ बितिसक्दा समेत कार्यान्वयन गर्न ढिलाइ हुँदै आएको थियो। तर आर्थिक वर्षको अन्तमा आएर कार्यान्वयन भइरहेको जनता आवास कार्यक्रम अन्तर्गत लक्ष्य अनुसारको काम भने नहुने देखिएको छ। बजेट अभाव देखाउँदै अहिले दुवै जिल्लामा बन्ने 900 घरमध्ये 17% अर्थात कैलालीमा 60 र कञ्चनपुरमा 100 गरेर 160 घरको निर्माण शुरू गरिने त भएको छ। तर लाभग्राहीले पनि घर पूर्णता दिन अर्को वर्षसम्म कुर्नुपर्ने देखिएको छ।
कृषि लेभलसम्म कमसेकम बनाउने हिसाबले घर संख्या बढायौं। कैलालीमा 60 वटा, कञ्चनपुरमा 100 वटा जति घर बनाउने हाम्रो प्रस्ताव छ। त्यतिसम्म बनाउने हाम्रो गएका छौँ। त्यसमध्ये उहाँहरूले संयोजकज्यूहरूबाट नाम हामीलाई सङ्कलन भएछ। केही गाविसहरूमा कैलाली कञ्चनपुर गरी केही गाविसहरूमा केही गाविस नगरपालिका पालिकामा केही सर्वे भइसकेका छ र बाँकीको काम सर्वे गर्ने काम हाम्रो अब निकट भविष्यमा भनौँ न सुरु गर्नेछौँ।
तर सम्बन्धित निर्वाचन क्षेत्रका प्रदेशसभा सदस्यको संयोजकत्वमा गठित निर्वाचन क्षेत्र जनता आवास समन्वय समितिलाई विगतमा संकलन भएका आवेदनका आधारमा लाभग्राही छनौट गर्ने अधिकार दिइएको छ। तर बजेट अभावको समस्याले लाभग्राही छनौटमा समेत अन्यलता थपिएको प्रदेशसभा सदस्यहरूले बताएका छन्। राजपाका प्रदेशसभा सदस्य कृष्ण चौधरी।
यो जनता आवास कार्यक्रम आफैमा एकदमै न्यून बजेट पनि न्यून संख्यामा निर्वाचन क्षेत्रमा चाहिँ दिएको छ।
अहिले कैलाली जिल्लामा 10वटा निर्वाचन क्षेत्र छन्। मेरो भञ्जी नगरपालिकामा जम्मा 5वटा दिएको, के अरे जानकी गाउँपालिकालाई 5वटा दिएको छ। अब त्यहाँ 1200, 1300, 1500 निवेदनहरू परेको छ। 1200-1300 निवेदनमा 5वटा घरलाई बाँडफाँड गर्नको लागि आफैमा चाहिँ धेरै गाह्रो कुरा हो।
2069-70 देखि सुरु भएको जनता आवास कार्यक्रम अन्तर्गत कैलाली कञ्चनपुरमा गन्धर्व, राजी, वादी, लोध, मुस्लिम, विपन्न र दलित समुदायका 1160 घर निर्माण भइसकेका छन् भने गत वर्ष निर्माण हुने भनिएका 900 घरमध्ये 160 घरको मात्रै यस वर्ष निर्माण थालिने भएको छ। जसमा यस वर्ष छनौट हुने लाभग्राहीले घर निर्माण बापत पाउने 3,32,500 को दुई किस्ता बापतको रकम मात्रै पाउने भएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 जीपीए ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल। प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षा प्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 091 521 680 र 521 833।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। कैलालीका सामुदायिक विद्यालयहरूको असुली नयाँ शैक्षिक सत्रको शुरूआतदेखि नै शुरू भएको छ। संस्थागत विद्यालयमा बेथिति मौलाएको आरोप लागिरहेका बेला जिल्लामा सञ्चालित सरकारी विद्यालयले पनि विभिन्न बहानामा शुल्क असुली शुरू गरेका हुन्। अधिकांश सरकारी विद्यालयले त भर्ना शुल्क समेत लिइरहेका छन्। माध्यमिक तहसम्मको शिक्षाको निशुल्क भए पनि सामुदायिक विद्यालयहरू भने विभिन्न शीर्षक राख्दै रकम असुलीमा जुटेका हुन्। तर नियमनकारी निकायहरू, स्थानीय तह र अन्य निकाय भने सरकारी विद्यालयको मनोमानीका अगाडि निरीह देखिएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
संविधानले नै प्रदान गरेको अधिकार खोज्दै कैलाली जिल्लाका सरकारी विद्यालयहरूले माध्यमिक शिक्षामा पनि शुल्क असुल्न थालेका हुन्। शिक्षक अभिभावक संघ, विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनको मिले महत्वमा रकम असुली हुँदै आएको हो। धनगढी क्षेत्रमा 73 विद्यालयमा सबै विद्यालयहरूले कुनै न कुनै शीर्षकमा शुल्क उठाउने गरेका छन्। धनगढी क्षेत्रमा रहेका पञ्चोदय, शारदा, धनगढी मावि, जनजागृति, भवानी, राष्ट्रिय, वासुदेवी, जनता लगायतका लगभग सबै विद्यालयहरूले शुल्क लिने गरेका छन्। क्यालेन्डर र इन्ट्रान्स शुल्क लिएको त्रिनगर माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपाल खड्काले बताउनुभयो।
क्यालेन्डरको त 50 रुपियाँ प्रति क्यालेन्डर प्रति विद्यार्थी हामीले दिन्छौँ। त्यो पनि यो वर्षको लागि मात्रै, किनकि विज्ञापन कलेक्सन क्यालेन्डरमा गरिएको छैन। इन्ट्रान्स फिस हाम्रो प्रवेश परीक्षाको 2 कक्षादेखि 5 कक्षासम्मको 100 रुपियाँ छ, अनि 6 देखि 9 सम्मको 150 छ। त्यो बाहेक अरू केही पनि छैन। माध्यमिक विद्यालयमा 1 देखि 10 सम्म निशुल्कै भनिएको छ, तर लगने गरेका छन्। विद्यालयमा शिक्षकको दरबन्दी पर्याप्त नहोला, केही विद्यालयको त्यस्तो परिस्थिति हुन सक्छ।
धनगढीको शारदा माध्यमिक विद्यालयले विद्यार्थीबाट मासिक शुल्क लिँदै आएको छ। 130 देखि 250 सम्म प्रति विद्यार्थी लिने गरिएको हो। खेलकुद शीर्षकमा 20, जुनियर रेडक्रस शीर्षकमा 15, इन्ट्रान्स शुल्क 50, मासिक परीक्षाका लागि 240 रुपियाँ विद्यार्थीबाट विद्यालयले असुलिरहेको छ। विद्यालय सञ्चालकसँगै कार्यालय सहयोगी र निजी स्रोतका शिक्षकको तलबका लागि विद्यार्थीबाट रकम असुल्ने क्रम जारी रहेको हो। विद्यालयका प्रधानाध्यापक तेजबहादुर सिंह।
सामुदायिक विद्यालय सरकारी भन्ने मात्रै हुन्, अन्ततोगत्वा समुदायले नै नचलाइकन नचल्ने विद्यालय हुन् क्या। जसो ऐश्वर्य, एभरेस्ट, तिनीहरू पनि गुठीमा गएका तर समुदायकै विद्यालय हुन् ती पनि, होइन? त्यस्तै यो सामुदायिक विद्यालयमा सरकारी भनेर नामाकरण गरिए तापनि मेरो उहाँ अहिले तलदेखि माथिसम्म 51 जना स्टाफहरू काम गरिरहेछन्, जसमध्ये राज्यले मासिक तलब मात्रै, तलब बाहेक अरू पनि टिचिङ मेटेरियल चाहिन्छ, तलब मात्रै उपलब्ध गराएका 21 जना मात्रै छन्। 30 जना चाहिँ तथा विद्यालयकै स्रोत र विद्यालय समुदायकै स्रोतबाट तिनीहरूलाई व्यवस्थापन गरिरहेको छ।
अहिले धेरै सरकारी विद्यालयहरूले अंग्रेजी माध्यममा पनि अध्यापन सुरु गरेका छन्। अंग्रेजी माध्यममा पढाइ हुने कतिपय विद्यालयहरूमा त निजी विद्यालयकै हाराहारीमा शुल्क रहेको छ। धनगढीको पञ्चोदय माध्यमिक विद्यालयले अंग्रेजी माध्यमको नाममा 300 देखि 700 सम्म एक विद्यार्थीबाट रकम लिँदै आएको छ। नेपाली माध्यमका लागि भने मासिक सहयोग शुल्क लगाइएको छ। सामुदायिक विद्यालयहरूले विभिन्न शीर्षकहरूमा रकम लिने गरेका भए पनि नियमकारी निकाय भने मौन रहेका छन्। माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई छ, तर धनगढी उपमहानगरपालिका संविधानमा भएको व्यवस्थाको पनि कार्यान्वयन गर्न सक्ने अवस्थामा छैन। धनगढी उपमहानगरपालिकाका शिक्षा शाखा अधिकृत वीरबहादुर नेपाली।
विद्यालय कारवाही गर्न सक्ने अवस्था छैन तत्काल। अब यो कारवाही गर्ने पनि सबैलाई कारवाही गर्नुपर्ने भयो र व्यवस्था पनि गर्नुपर्ने भयो। कारवाही गरिसकेपछि उसलाई चाहिँ अब पैसाको व्यवस्था गर्नुपर्ने भयो, विद्यालयमा चाहिँ अब रकम दिनुपर्ने भयो। अब त्यसको लागि अब नगरपालिका त्यो सक्षम देखिँदैन। अब बिलमा सहयोग बाफत भनेर चाहिँ लेखेको देखिया छ, होइन? एक दुईवटा बिलहरू मैले देखेको थिएँ। उहाँ सहयोग बाफत, विद्यालयमा सहयोग बाफत, अब फर्निचर अथवा चाहिँ शैक्षिक सामग्री बाफत भनेर लिएको देखिया छ मावि सञ्चालनमा।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
र कर्णाली नदीमा डुंगा खेल्ने क्रममा डोटीका 3 जना बालक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बड्डीकेदार गाउँपालिका वडा नम्बर 3 बस्ने उमेश पुन मगर, सोही ठाउँका 12 वर्षीय हर्क पुन मगर र वडा नम्बर 5 ओखलढुङ्गा बस्ने हर्क थापा मगर रहेका छन्। बुधबार साँझ 5 बजे उनीहरू कर्णाली नदी र ठुलीगाडको दोभानमा डुंगा खेल्ने क्रममा बेपत्ता भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। उनीहरूको खोजी कार्य भइरहेको समेत प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
सुदूरपश्चिमका दाना उद्योगीका गाडी छोड्न उच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्न पशु क्वारेन्टाइनको अटेरी, भारतीय क्वारेन्टाइनबाट स्वच्छताको प्रमाणपत्र ल्याउन आग्रह।
मसिनो चामलको माग बढ्दै गएपछि मुलुककै अन्न भण्डार मानिने कैलाली र कञ्चनपुर जिल्लाका राइस मिलहरू सकसमा उपभोग र उत्पादनको तालमेल नमिल्दा वर्षेनी अर्ब बढीको चामल आयात हुँदै।
छनौट प्रक्रिया बिना कर्मचारी राख्न मिल्ने भएपछि टिम्बर कर्पोरेशन वर्षौंदेखि राजनैतिक कार्यकर्ता भर्ना गर्ने थलो बन्दै काठ तस्करीको सञ्जाल बनाउन आफू निकटका व्यक्तिहरू भर्ना गर्ने क्रम बढ्दो।
सुदूरपश्चिममा जनता आवास कार्यक्रमका लागि गत वर्ष लाभग्राही छनौट शुरू भए पनि अहिलेसम्म छनौट प्रक्रिया पूरा भएन। बजेट अभावका कारण तत्काल लक्ष्यको 17% मात्रै घर निर्माण गर्ने तयारी।
र कैलालीका सामुदायिक विद्यालयहरूको असुली नयाँ शैक्षिक सत्रको शुरूआतदेखि नै शुरू। कानून विपरीत भर्ना र अन्य विभिन्न शीर्षकमा शुल्क उठाइँदै नियमनकारी निकाय भने निरीह।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।